सेयर बजार सुन्दर छ।
सेयर बजार यति सुन्दर छ कि यो बजार बुझ्नेहरूले जहिले जितेका छन्, बुझ्न खोज्नेहरूले कहिले जितेका छन्, कहिले सिकेका छन्। र यो बजार यस्तो बनेको छ जसले आम लगानीकर्ताहरूलाई कमाउन मात्र सिकाएको छैन, बरु धैर्यताको फल मिठो हुन्छ भन्ने सिकाएको छ। अजय सिंह थापा कुनै बेला भौतिक सुख छोडेर साधु बनेर हिँडे र उनी जब पारिवारिक जीवनमा फर्किए र त्यसपछि उनको मुख्य विकल्प भनेको सेयर बजार बन्यो र आज उनी बजारका कहलिएका प्राविधिक विश्लेषक बनेका छन्। कार्यक्रम सेयर बजार सुन्दर छमा आज हामी उनी थापाको सेयर बजारको यात्रा प्रस्तुत गर्दैछौँ।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ। सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ।
अजयजी, स्वागत छ कार्यक्रममा।
हजुर, जय शम्भु।
जस्तो तपाईँको व्यक्तिगत जीवनतर्फ लागौँ, यो धेरैजनाले भन्नुहुन्छ कि यो तपाईँ प्राविधिक विश्लेषक हुनुहुन्छ अनि अध्यात्मसँग जोडिनु भएको छ, जय शम्भो भनेर सम्बोधन गर्नुहुन्छ, भनौँ न भगवान्माथि आस्था गर्नुहुन्छ। धेरैजनाले यो सेयर मार्केट र अध्यात्मलाई चाहिँ अलिकति फरक धारका रूपमा मान्छेहरूले लिन्छन्, होइन? तपाईँ पहिला पनि मार्केटमा हुनुहुन्थ्यो, बिचमा कता हराउनु भयो, कसरी अध्यात्मतिर जोडिनु भयो अनि कसरी सेयर मार्केटतिर लाग्नुभयो, यो थोरै तपाईँको पृष्ठभूमि बुझ्न चाह्यौँ हामीले।
भावनामा जोडिनु भनेको लगभग पारिवारिक माहौलबाटै सुरु हुन्छ होला। आफ्नो पारिवारिक माहौल त्यस्तो भएर नि हो। म अलिक पहिलादेखि नै भेजिटेरियन हो, खास गरी यो आध्यात्मिक रूप यो रूप धारणा गर्नुभन्दा अगाडि पनि भेजिटेरियन हो। त्यो लगभग त्योतातिर शान्तितिर होइन, अलिकति त्योतिर चाहिँ जानुपर्छ भन्ने थियो। म अलिकति यो आध्यात्ममा पहिलेदेखि नै रुचि राख्थेँ र बिचमा खास गरी व्यवसायहरू थियो, स्टक मार्केटमा पनि गरिन्थ्यो, व्यवसायहरू सबै राम्रै चल्दै थियो। त्यसपछि कुनै टाइम आयो मेरो व्यवसाय चलेन। नचल्ने टाइम भएपछि अब चाहिँ जति पनि चलेको बेला पनि नचलेको बेला पनि सन्तुष्टि भन्ने हुँदैन थियो लगभग। अब म चाहिँ खुसी छु, सबै कुरो ठिक छ भने चाहिँ मैले कुनै टाइम राम्रो व्यवसाय चलाएँ, मेरो व्यवसाय राम्रो चलेको थियो, नराम्रो भयो, घाटा भयो, त्यो टाइममा पनि कुनै टाइममा पनि खुसी हुने भनेको पूर्ण सन्तुष्टि भएन। त्यसपछि म आध्यात्मिक कुराहरू सुन्थेँ, अब सद्गुरुहरूको होइन विभिन्न गुरुहरूको भनाइहरू सुन्थेँ, उहाँहरूको बाणीहरू सुन्थेँ, आध्यात्मिक किताबहरू पढ्थेँ। अब कुनै टाइममा चाहिँ मलाई लाग्यो कि यो भागदौडमा लाग्नुभन्दा आध्यात्ममा लाग्यो भने बेटर रिजल्ट हुन्छ र मैले जहाँ पुग्नुपर्ने हो, मेरो जुन गन्तव्य छ त्यसमा चाहिँ सहज हुन्छ भन्ने हिसाबले मैले यो भौतिक संसार लगभग छोडेकै भन्नुपर्छ होइन। स्टक मार्केट छोडेँ, व्यापार व्यवसाय छोडेँ। त्यसपछि म लगभग घर पनि फर्किन, आश्रममै बस्छु, अबको लाइफ चाहिँ यही हो भन्ने हिसाबले पनि हिँडेको हो। धेरै वर्ष त्यसरी बसेँ र त्यो पनि लगभग सुरुमा जस्तो सोचेको थियो त्यत्तिको सजिलो भएन, स्वास्थ्य स्थितिले पनि खासै साथ दिएन। त्यसपछि फेरि पनि मार्केटमा ब्याक हुनु, त्यसपछि घरमा ब्याक भइयो। अब फेरि घरमा फर्किसकेपछि हाम्रो समाजमा बस्नको लागि केही न केही काम गर्नु पर्यो। अब जुन बेला म सन्यासी थिएँ अथवा सन्यासी बन्छु भन्ने सोच थियो, त्यो बेलाको लागि आनन्द थियो, जसरी पनि बस्न सकिन्थ्यो। तर फेरि परिवारमा आएपछि त्यो आफ्नो दायित्व निभाउनु पर्ने हुन्छ। अब त्यसको लागि विकल्पहरू भनेको पहिला गरिरहेको स्टक मार्केटै पहिलो विकल्पमा आयो, त्यसपछि अरू विकल्प पनि जान सकिन्थ्यो, तर स्टक मार्केट पहिला गर्दा पनि राम्रै भएको थियो। र खास गरी म एक्जिट भएको टाइम चाहिँ बेरिस मार्केट थियो। म जुन बेला सन्यासी थिएँ अथवा जोगीको रूपमा थिएँ त्यो बेला चाहिँ बेरिस मार्केट टाइम थियो, सही टाइममा एक्जिट भयो त्यो बेला पनि लगभग। अब फेरि पनि मार्केटमा पहिलो अप्सन मार्केटै थियो, अरू अप्सन पनि सोच्न सकिन्थ्यो। फेरि सानो क्यापिटलले दोस्रोचोटि पनि मार्केटमा प्रवेश गर्न साथै राम्रो रिजल्टहरू आयो र यसैलाई कन्टिन्यू गरिरहेको छु।
जस्तो तपाईँले भनौँ न यो साधु सन्तको रूप धारण गरेर वा चाहिँ जोगी बनेर हिँड्दै गर्दाखेरि त तपाईँले संसारिक मोह सबै छोड्ने अब भनेर लाग्नु भएको थियो होला, होइन? यो काम क्रोध लोभ मोह मद मात्सर्य सबै चाहिँ भ्रम हुन् भनेर सत्य धर्म शान्ति प्रेम अहिंसालाई अँगाल्छु भनेर लाग्नु भएको थियो होला। यो फेरि पनि यही माहौलमा फर्किनका लागि त धेरै गाह्रो हुनुपर्ने हो नि, होइन? कस्तो भयो त्यो ट्रान्जिसन फेज चाहिँ?
गाह्रो हुन्छ लगभग। आफूले एउटा बाटो अप्नाइसकेपछि फेरि पहिलाको जस्तो म बच्चा हुन सक्दिनँ के। जब म पहिलोचोटि स्टक मार्केटमा म जस्तो थिएँ अहिले म त्यस्तो छुइनँ। अहिले मेरो आचरणमा, बानीमा, बोलीमा सबै कुरोमा चेन्ज छ। म फेरि बच्चा हुन नसके जस्तै अब म पहिलाको जस्तो थिएँ स्टक मार्केटमा हुँदाखेरि, साधु हुनुभन्दा अगाडि अथवा सन्यास घोषणा गर्छु भन्नुभन्दा अगाडि त्यस्तै हुन त सक्दिनँ। तर यहाँ मैले भनेकै फेरि पनि परिवारमा आउनु परेपछि, समाजमा आउनु परेपछि हाम्रो सामाजिक नियमअनुसार पनि केही न केही आय आर्जनको चिज हुनु पर्यो र अरू अप्सनभन्दा यो बेटर थियो पहिलादेखि गरिआएको र यसमा आफूलाई अलिकति नलेज पनि भएको हुनाले मैले लगभग पहिलो नै लगभग 64-65 सालमै बेस टेक्निकल नलेजहरू केही प्राप्त गरिसकेको थिएँ। त्यो बेलादेखि नै मार्केटमा रेगुलर नै जस्तो छु, बिचमा केही समय छोडे पनि। र यो सेक्टर चाहिँ आफ्नो रुचिको फिल्ड र अलिकति सबैजनाले पहिला पनि राम्रो भएको र यहाँ फेरि सानो एमाउन्टबाट प्रवेश गर्दाखेरि नै अब यहाँ फुल टाइमर हुन्छु त्यस्तो पनि थिएन। सानो एमाउन्टले प्रवेश गरेको, प्रवेश गर्न साथै फेरि पुँजी बजारले मलाई स्वागत गरेको जस्तो लाग्यो। मैले जब प्रवेश गरेँ सानो एमाउन्टले प्रवेश गर्दा पनि 2-3 महिना 3-4 महिनामै मेरो क्यापिटल गेन एकदमै राम्रो भयो र यहाँ त्यो पछि लगातारै राम्रो भइरहेछ। अब त त्यसपछि मैले यो शिक्षा पनि दिन लागि क्यापिटल मार्केटसँग सम्बन्धित खास गरी टेक्निकल एनालाइसिसको स्टुडेन्टहरूले पनि सबैले राम्रो भन्नुभयो। स्टुडेन्टहरू पनि अब रेगुलर बढ्नु भएको छ, उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ र त्यो हिसाबले फेरि पनि यसमै गर्नुपर्छ, अरूलाई यहाँबाट पनि सेवा गर्न सकिन्छ। हुन त म फाइनेन्सियली रूपमा आइसकेपछि केही न केही फी चार्जेसहरू हुन्छ होइन, अब अफिसहरू मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो हिसाबले गरिरहेको छु। तर जति मिनिमम आफूले गर्न सक्ने र विभिन्न साथीहरूले सोध्नुहुन्छ सबैलाई लगभग त्यो सेवाभाव अहिले पनि छ, अहिले पनि गरिरहेको हुन्छु। हुन त फेरि अब यो सोसल मिडियामा आएपछि त्यो भन्न कतिको ठिक हो र मान्छेले गरेको पनि आफ्नो जे गरिरहेको छु, कोहीले एउटा कुरो चित्त बुझेन भने त्यो कुरो चाहिँ मार्केटमा आउँछ अथवा न्युजमा आउँछ र मान्छेले न्युज हेरेर केही पनि न्युज विश्वास गर्नुभन्दा अगाडि चाहिँ यो न्युजमा आएपछि यो चाहिँ सही नै होला भन्ने मान्छेलाई लाग्दो रहेछ। खास गरी मेरो बारेमा पनि केही नेगेटिभ कुराहरू आयो, सोसल मिडियामा आयो, न्युजहरूमा, अनलाइन न्युजहरूमा आयो र त्यसपछि साथीहरूले मलाई त्योभन्दा अगाडि चिन्नु भएको थिएन, उहाँहरूले मलाई चिन्नु नै त्यही न्युजको आधारमा भयो। भनेपछि उहाँहरूलाई कतिजनालाई चाहिँ सुरुमै यो मान्छे चाहिँ यो रूपमा यस्तो टाइपको नेगेटिभ टाइपको मान्छे हो भन्ने थट छ। अब त्यसले पनि काम गरिरहेको हुन्छ। अलिकति यो भेष भएको हुनाले चाहिँ यो फिल्डमा गाह्रो चाहिँ भएको छ, हुने रहेछ।
जस्तो कतिपयले त के पनि भन्नुहुन्छ भने तपाईँ बियरिस बजारमा सब घरबार छोडेर सन्यासी हुनुभएको थियो अनि बुलिस मार्केट प्रवेश गर्दै गर्दाखेरि फेरि तपाईँ यो मार्केटमा आउनुभयो, त्यो बेला डुबाएर सबै थोक सकेर तपाईँ सन्यासी हुनुभएको थियो, अहिले फेरि कमाउन आउनुभयो सम्म पनि भन्छन्, यो चाहिँ हो?
त्यो चाहिँ मलाई पनि भन्नुहुन्छ स्टुडेन्टहरूले, सर तपाईँ त यसरी बेरिस मार्केटमा अघिल्लो बेरिसमा सबै कुरो सिध्याएर अनि जोगी भएको अरे, तपाईँले थुप्रोजनाको पनि डुबाइदिनु पऱ्यो भने। त्यो होइन, त्यो बेला बेरिस मार्केटमा त्यो बेला अनलाइन कारोबार थिएन, म सिन्धुलीमा व्यवसाय गरिरहेको थिएँ। म भनेको अलिकति कहिलेकाहीँ लगानी गरेर बस्ने, खास गरी मैले पुँजी बजार छोडेको भनेको 2015 तिरको आसपास हो, 15 को अन्तिमतिर हो, मार्केट 16 भन्दा पछाडि मात्र बेरिस भएको। अब तपाईँको 2015 त्यो बेलाको त जो जो मार्केटमा त्यो बेला लगानी गर्नुहुन्थ्यो उहाँहरूले सोच्न सक्नुहुन्छ, त्यो बेला जसरी पनि अनलाइन कारोबार थिएन, लगभग हामीले यहाँ अर्डर हालेर अथवा कारोबार गर्नु पर्थ्यो र त्यसपछि त्यो बेलाको टाइम भनेको डुबाउनु पर्ने टाइमै थिएन। र जुन बेला म सन्यासी भइसकेको थिएँ, व्यवसाय छोडिसकेको थिएँ, अब त्यो बेला मार्केट बियरिस भयो भने चाहिँ त्यो त टाइमको हिसाबले पनि सोच्नुहुन्छ। कोही पुरानो लगानीकर्ता हुनुहुन्छ उहाँहरूले मान्नुहुन्छ कि मैले भनेको कुरो नै ठिक हो र जे त्यो बाहिर आएको छ त्यो कुरो ठिक होइन भनेर कोही पुरानो लगानीकर्ताले सजिलै अनुभव गर्न सक्नुहुन्छ।
जस्तो यो भनौँ न अहिले तपाईँले विभिन्न क्लासेसहरू पनि लिनुहुन्छ होइन, विद्यार्थीहरूबाट फी पनि लिनुहुन्छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ। कतिपयले त बजारमा केसम्म भन्नुहुन्छ भने हाम्रो अजयजीलाई त मार्केटबाट कमाउनै पर्दैन, स्टुडेन्टबाट आएको पैसा नै एकदम टन्न हुन्छ भनेर पनि भन्नुहुन्छ। कतिपयले चाहिँ यो मर्चेन्ट ब्याङ्करले गर्नुपर्ने काम चाहिँ व्यक्तिले गर्नुभयो जुन चाहिँ कानुनी भएन भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा आएका थिए, यो चाहिँ खास के हो?
लगभग अब मैले शिक्षा दिन्छु होइन, लिमिटेड फी छ, त्यस्तो महँगो पनि छैन, नेपालमा अरू सबैले लिने भन्दा मेरो नै कम शुल्क होला। अब मैले त्यतिमा गरिरहेको छु। फेरि पुरै फ्रीमा गर्न पनि सकिन्छ कुनै टाइममा होइन, ठाउँ जग्गा मिल्यो भने पुरै फ्रीमा पनि गर्न सकिन्छ। अब मैले अफिस खोलेको छु, केही न केही अपरेटिङ कस्ट हुन्छ, कर्मचारीहरू हुन्छ, केही न केही फी त लिनुपर्ने हुन्छ। अब मलाई धेरै पैसा कमाएर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूले कतिजनाले मलाई त्यो जुन बेला जोगी भएको थियो त्यो बेला पनि देख्नु भएको छ, अहिले पनि देख्नु भएको छ। मैले लगाउने, मेरो बस्ने, मेरो खाने जीवनशैली भनेको त्यही नै हो। भनेपछि मेरो कमाएर धेरै पैसा खर्च गरौँला भन्ने, कमाएर धेरै धनी होला भन्ने अहिले पनि उद्देश्य होइन। त्यो जुन मेरो अफिस चल्छ, कर्मचारी हुनुहुन्छ, त्यो मेन्टेन भइरहेको छ र बाँकी भनेको जति सेभिङ भइरहेछ त्यसले मैले अब मेरो लाइफ सकेसम्म फ्युचरमा पनि योभन्दा ज्यादा लग्जरियस हुँदैन। अहिले पनि मैले लगाउने कपडा भनेको सामान्य हो होइन, खानेकुरो भनेको अहिले पनि म ज्यादा टाइम दुध र फलफुल मात्र खान्छु, अन्न पनि कहिलेकाहीँ मात्र खाने हो, खायो भने एक टाइम कहिलेकाहीँ मात्र। भनेपछि यस्तै लाइफ छ, फ्युचरमा पनि यस्तै हुने सम्भावना छ। अब बाँकी भएको पैसा दान सेवामै जान्छ जुन सेभिङ भएको छ, र त्यो हिसाबले फ्रीमै गर्नुपर्छ भन्ने पनि ठिकै हो। त्यो कुनै टाइम मिलाउनु भयो, कोही सिक्न चाहनुहुन्छ त्यस्तो तपाईँहरूले सबै व्यवस्था मिलाउनु भयो भने त्यो पनि गर्न सकिने कुरा होइन। तर मैले भनेको अफिस सञ्चालन गर्नुपर्ने हुन्छ, कर्मचारीहरू हुनुहुन्छ, अब त्यो अलिकति मिनिमम फी चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। र क्लासबाट स्टक मार्केटभन्दा ज्यादा कमाउने भन्ने कुरो कुनै अब मार्केट करेक्सनको भएको बेला क्लासमा स्टुडेन्ट आउनुहुन्छ हुनसक्छ, तर स्टक मार्केटमा पनि राम्रो भइरहेछ जतिजना मेरो स्टुडेन्टहरू हुनुहुन्छ। र मर्चन्ट ब्याङ्कले ब्याङ्क गर्ने काम मैले गरेको भनेको चाहिँ के हो भने मेरो स्टुडेन्टहरू हुनुहुन्छ, मसँग सिक्नु भएको छ, थुप्रैजनाले सिक्नु भएको छ। अब उहाँहरूले केही सल्लाह सुझावहरू माग्नुहुन्छ, अब त्यो मैले उहाँहरूलाई सिकाएको र आफूले जानेको अनुसार सही सल्लाह सुझाव दिने मेरो दायित्व हो जस्तो लाग्छ। र त्यो हिसाबले केही साथीहरूलाई मैले मेरो स्टुडेन्टहरूलाई खास गरी त्योभन्दा बाहिर जसलाई पनि त त्यसरी भनेको छुइनँ, केही साथीहरू र केही स्टुडेन्टहरूलाई चाहिँ पुँजी बजार सम्बन्धी केही एडभाइसहरू दिने गर्दछु।
अहिले त कम्पनी पनि खोल्नु भयो जस्तो लागेको थियो।
हजुर, इन्भेस्टमेन्ट कम्पनी छ, लगभग त्यो चाहिँ बिचमा अलिकति राम्रो भएन यसरी गर्दा भन्ने हिसाबले आयो भनेर मैले कम्पनी दर्ता गरेर अब ट्याक्स तिरेर नै लगभग कानुनी रूपमा नै एउटा इन्भेस्टमेन्ट कम्पनी दर्ता गरेको छु र त्यसबाट नै अहिले चाहिँ काम गरिरहेको छु।
जस्तो अहिले तपाईँ अहिले त राम्रो प्राविधिक विश्लेषकका रूपमा पनि चिनिनुहुन्छ, राम्रो इन्भेस्टरका रूपमा पनि चिनिनुहुन्छ। त्यो पहिला तपाईँले सेयर बजारको बारेमा बुझ्दै गर्दाका दिनहरू सम्झिने हो भने चाहिँ कसरी बुझ्नुभयो, कसरी प्रवेश गर्नुभयो, ती दिनहरू सम्झ्यौँ न।
होइन, त्यो बेला त गाह्रो थियो। म सिन्धुलीमा बस्थेँ, कहिलेकाहीँ काठमाडौँ मेरो खास कम्प्युटरको व्यवसाय भएको हुनाले कम्प्युटरको सामानहरू लिन कम्प्युटर काममा म काठमाडौँ आइरहनु पर्थ्यो। अब त्यो बेला किन्ने हो बेच्ने हो, खास सिन्धुलीबाट त्यति कारोबार गरिँदैन थियो। कहिलेकाहीँ अब त्यो बेला त एक्सपिरियन्स थिएन, टेक्निकल त मैले अलिअलि सिकेको थिएँ, नलेज त थियो, म म्यानेजमेन्टको विद्यार्थी होइन, बिबिएससम्म म्यानेजमेन्टमै गरेको, त्यो हिसाबले फन्डामेन्टल र टेक्निकल दुइटै हेर्ने नलेज भएको हुनाले त्यो थियो। तर एक्सपिरियन्स नहुँदा चाहिँ एकचोटि म जब काठमाडौँबाट सेयर किनेर गएँ, सिन्धुलीमा गएँ, म सिन्धुली गएपछि मार्केट पुरै घट्यो र अब तपाईँको यस्तो घट्यो कि अब लगभग मिहिनेत गरेर कमाएको पैसा, व्यापार गरेर कमाएको पैसा घटेपछि त अलिकति अप्ठ्यारो हुन्छ। त्यो बेला चाहिँ प्यानिक हुन्छ भन्ने कुरो चाहिँ मैले त्यो बेला महसुस गरेको छु। अहिले पनि कतिजना नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, उहाँले 4-5 दिन अगाडि किन्नुभयो भने अहिले त्यस्तै स्थिति होला, म त्यो चाहिँ सोच्न सक्छु, मलाई पनि त्यस्तो परेको छ। यहाँ किनेर गयो, उता गएपछि मार्केट घटा घटे, अब आफूले जे पनि मिहिनेत गरेर कमाएको पैसा सबै नै लगायो, गाह्रो हुन्छ, त्यो चाहिँ स्थिति हुनसक्छ। तर हामीले अलिकति त्यसको लागि चाहिँ तपाईँहरूको नलेज सँगै एक्सपिरियन्स पनि भयो भने चाहिँ यो स्थितिमा तपाईँले मार्केटहरू यस्तो हुन्छ एक दुईचोटि देखिसक्नुहुन्छ, त्यसपछि तपाईँले फेरि पछि सहजै लिन सक्ने अवस्था चाहिँ बन्दो रहेछ।
जस्तो टेक्निकल चाहिँ तपाईँले कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो?
काठमाडौँ आएको बेला लगभग मलाई सिकाउने गुरुको नाम पनि थाहा छैन, त्यो बेला लगभग हाम्रो एक हप्ताको क्लास भएको थियो, त्यसमा चाहिँ मैले काठमाडौँमै सिकेँ हो। लगभग एउटा यो यस्तै हल थियो, त्यो हलमा गुरु हुनुहुन्थ्यो, हामी लगभग 30 जना 32 जना विद्यार्थी थियौँ। त्यो बेलाको एक दुईजना विद्यार्थी चाहिँ चिन्छु, लगभग त्यो धेरै कुराहरू थाहा छैन। लगभग एक हप्ताको क्लासमा सिकियो। त्यो बेला धेरै टेक्निकल एनालाइसिस सिक्ने भन्ने चलन पनि थिएन, क्लास पनि हुँदैन थियो। काठमाडौँमा पनि त्यो बेला तपाईँको वर्षमा एक दुईवटा दुई तिनवटा क्लास हुन्थ्यो होला, त्यही बेला पारेर सिक्नु पर्थ्यो। म चाहिँ अलिकति फन्डामेन्टल हेर्ने म्यानेजमेन्टको विद्यार्थी भएको, रिपोर्टहरू पढ्ने भएको हुनाले अलि इन्टरनेसनल किताबहरू पनि फलो गरेर आउँथेँ त्योभन्दा अगाडि पनि। अनि किताबहरू पढ्ने क्रममा चाहिँ लाग्यो अलिअलि घाटा पनि कुनै बेला भयो नयाँ लगानीकर्ता आउँदा, होइन यो टेक्निकल सिक्यो भने चाहिँ अलिकति राम्रो गर्न सकिन्छ कि भन्ने लाग्यो। र अब काठमाडौँमा भएको बेला त्यो न्युज हेरेर एडभर्टाइज हेरेर आएर अनि त्यही टाइममा आएर बसेर सिकेँ। र सिक्ने बित्तिकै सुरुमा जान्ने बित्तिकै मलाई पनि अहिले कतिजना साथीहरू टेक्निकलले काम गर्दैन कि हुँदैन कि जस्तो लाग्थ्यो, तर तपाईँले यसलाई प्रपर रूपमा युज गर्न पनि अलिकति एक्सपिरियन्सको जरुरत पर्छ होइन। बिस्तारै काम गर्दै गएपछि राम्रो हुँदै गयो र मैले त्यो बेलादेखि नै अलिअलि साथीहरूलाई चाहिँ सिकाउन पनि सुरु गरिसकेको थिएँ।
जस्तो यो शिक्षक भन्ने चिज वा गुरु भन्ने चिज वा जसले सिकाउँछ भन्ने चिज त्यो आफैमा एकदम मिठो हुन्छ होइन। तपाईँले यो सेयर मार्केटमा सिकाउँदै गर्दा वा बुझाउँदै गर्दा वा जीवनको पूर्वार्धमा भनौँ न यो सेयर मार्केटमा लाग्नुभन्दा अगाडिका दिनहरूमा सेयर बजार सिक्दै गर्दाखेरि सबैभन्दा एकदम यो बजारको चाहिँ एकदम राम्रो रहेछ भनेर खुसी भएको दिन वा चाहिँ यो बजार अब काम रहेन रहेछ भनेर दुःखी भएको दिन सम्झिनु पर्यो भने त्यस्ता केही इन्सिडेन्टहरू छन्?
हजुर, दुखी भएको दिन त मैले अघि पनि भनिहालेँ, म काठमाडौँ आएर सेयर किनेर गएँ। व्यापारमा खास मैले त्यो सामानहरू किन्नु पनि पैसा पनि अलिक कम किनेर यो चाहिँ हाल्छु बढ्छ भनेर त्यो बेला चाहिँ गएपछि लगातार घट्न लाग्यो। त्यो नै हो अलिकति सबभन्दा डराएको, यो चाहिँ ठिक होइन क्या हो, व्यापार नै यतै ठिक हुन्छ भनेर त्यो बेला नै हो सबभन्दा अलिकति दुखी भएको र डराएको दिन। अब खुसी भएको त लगभग प्रत्येक दिन हुन्छ होइन। अब खास गरी अचेल त कोही पनि स्टुडेन्टहरूले राम्रो गर्नुहुन्छ, स्टुडेन्टहरूले राम्रो भन्नुहुन्छ, त्यो बेला ज्यादा खुसी हुन्छ। अहिले त सुरु सुरुमा हुन्थ्यो अलिकति राम्रो प्रफिट भयो भने खुसी हुने टाइम पनि हुन्थ्यो। अहिले त कोहीले पनि राम्रो प्रफिट हुनुभन्दा पनि कोही साथीहरूले कोही स्टुडेन्टहरूले राम्रो कुरा भनिदिँदा चाहिँ ज्यादा खुसी लाग्छ। अब चाहिँ क्यापिटल त्यति म्याटर गर्दैन, कोही मान्छे कोही साथीहरू सन्तुष्ट हुनुभयो, कोही स्टुडेन्ट सन्तुष्ट हुनुभयो, अहिले चाहिँ खुसी ज्यादा त्यसमा आउँछ।
अब कतिपयजनाले के पनि शङ्का गर्लान् भने अहिलेको बुलिस बजारभरि हाम्रो गुरुजी यहाँ हुनुहुन्छ मार्केटमा, अब बियरिस बजार सुरु भएपछि फेरि सन्यासी भएर पो हिँड्नु होला कि भन्ने जस्तो कुराहरू पनि गाई गाई सामाजिक सञ्जालमा देखिन्छ नि।
एउटा कुरा चाहिँ के हो भने मलाई आफैलाई कन्फिडेन्स छैन कि म सधैँभरि पुँजी बजारमा हुन्छु भनेर। मैले पहिला पनि भन्ने गरेको छु होइन, खास यो साथीहरूले कोहीले सोध्नुभयो भने तपाईँ यति पैसा कमाउनुहुन्छ, थुप्रै स्टुडेन्टहरू छ, राम्रो कमाउनु भएको छ, क्यापिटल पनि गेन टन्नै हुन्छ होला ट्रेडबाट, के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले खासै त्यस्तो पहिला सोचिरहेको थिइनँ र मैले त्यसपछि चाहिँ साँच्चीकै कमाएर के चाहिँ गर्ने होला भने मैले सोचेको कुरो चाहिँ के भयो भने म लामो समय आश्रममा बसेको छु, अब क्यापिटल गेन भयो भने जहिले पनि क्यापिटल मार्केटमै जहिले पनि यसमै लाग्ने, एउटै सेक्टरमा जहिले पनि लाग्ने पोसिबल छैन। कुनै टाइममा होला म फेरि पनि आश्रम खोलेर आश्रममा बस्ने सम्भावना चाहिँ रहन्छ फ्युचरमा। जहिले पनि क्यापिटल मार्केटमै हुन्छ भन्ने होइन र फेरि बियरिस मार्केट हुने बित्तिकै जानुपर्छ अथवा यही टाइममा जानुपर्छ भनेर त्यस्तो निश्चित गरेर फिक्स गरेर बसेको पनि होइन। र फ्युचरमा चाहिँ अब कुनै टाइममा हुनसक्छ फेरि एउटा आश्रम खोलेला, अलिकति त्यहाँनिर केही ज्ञानको कुराहरू भक्तिको कुराहरू होला, त्यसरी बस्ने सम्भावना चाहिँ फ्युचरको लाइफमा रहन्छ।
जस्तो तपाईँले वा अजय सिंह थापाले भनौँ न जीवनको एउटा त्यस्तो मोड पनि भोग्नुभयो जहाँ तपाईँले 20-25 रुपियाँ मागेर वा भनौँ न खानेकुराहरू मागेर पनि खानुभयो होला। यस्तो एउटा जीवनको भोगाई पनि भोग्दै हुनुहुन्छ जहाँ तपाईँ पढाएर पनि राम्रो पैसा कमाउनुहुन्छ, क्यापिटल गेन पनि राम्रो गर्नुहुन्छ वा दुई चारजनालाई पाल्ने हैसियत राख्नुहुन्छ होइन। सुन्दर जीवन चाहिँ कुन रहेछ?
तपाईँको मस्त लाइफ त त्यही बेला थियो हेर्नु, खाना नभए पनि अरू कुराहरूको बारेमा धेरै सोच्नु पर्दैन थियो, भक्तिको बारेमा होइन, आत्मा सन्तुष्टिको बारेमा मात्र सोच्नु पर्थ्यो। मस्त लाइफ त त्यही बेला थियो। अहिले अब तपाईँको सबै क्यापिटल गेन हुन्छ होइन, र इन्कम सोर्स राम्रो छ। यहाँ चाहिँ तपाईँको त्यो सँगै आउने यो छ नि दुनियाँको यो प्रेसरहरू, अब मैले राम्रो गर्नुपर्छ, मैले केही स्क्रिप्टहरू सर्च गरेको छु त्यो राम्रो हुनुपर्छ, यो काम यति टाइममा सक्नुपर्छ, योभन्दा तपाईँको आध्यात्मिक मार्ग जुन चाहिँ मनको सन्तुष्टिको हुन्छ होइन, आफूले चाहेको हुन्छ, त्यो बेला तपाईँलाई अलिकति शारीरिक दुःख भए पनि होइन, अलिकति बिमारी भए पनि, कहिलेकाहीँ नखाएको भए पनि त्यो बेला नै ज्यादा सन्तुष्टि हुने चाहिँ मैले महसुस गरेको छु र फ्युचर लाइफमा पनि कुनै टाइममा त्योतर्फ उन्मुख हुने सम्भावना रहन्छ।
जस्तो अहिले तपाईँ बजारमा बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ होइन, यो बेलामा चाहिँ कहीँ कतै भजनहरू सुन्दाखेरि वा भनौँ न तपाईँ जस्तै साधु सन्त देख्दाखेरि होइन त्यही लाइफ ठिक रहेछ भने जस्तो कहिलेकाहीँ दिमागमा आउँदैन?
त्यो म सोध्छु, म बिचमा कहिलेकाहीँ ब्रेकहरू भयो भने एक दुई दिन शुक्रबार शनिबार मार्केट नभएको टाइममा त्यो सङ्गतहरूमा पनि जान्छु, त्यस्तो कुराहरू पनि सुन्छु होइन। अब गुरुहरूसँग भेट्छु, आध्यात्मिक गुरुहरूसँग, लगभग जो नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ होइन, भेट्छु, कुरा गर्छु, त्यो आउँछ। तर यो काम पनि त गर्नु छ, लगभग केही जिम्मेवारी लिएपछि मैले पूर्ण रूपमा गर्नुपर्छ भन्ने पनि छ। र फेरि जुन भविष्यको लागि भनेर गरिन्छ, अब लगभग एउटा टाइममा लिमिटेड इन्कम हुन थालिसकेपछि भविष्यमा आश्रम बनाउँछु, त्यो गर्छु, त्यो योजनाहरू छ नि त। लिमिटेड मान्छेहरूलाई आध्यात्ममा डोर्याउँछु भन्ने योजना छ, त्यसको लागि पनि फन्ड चाहिन्छ र त्यो सोचले पनि यतापट्टि पनि पुँजी बजारमा पनि गर्नुपर्छ, क्लास पनि गर्नुपर्छ, त्यसले पनि मिहिनेत गर्न चाहिँ अलिकति प्रोत्साहन गर्छ।
भनेको हामीले यसरी बुझौँ कि गुरुजीको भविष्यको योजना भनेको चाहिँ म भयङ्कर पैसा कमाएर एकदम सुखशैलको जीवन जिउँछु भन्दा पनि म आश्रम बनाउँछु, अध्यात्मतिर लाग्छु, फेरि पनि मनलाई मनसँग जोड्छु भन्ने नै हो।
हजुर, मार्केटमा बसेला 5 वर्ष, 10 वर्ष, 2 वर्ष, कति टाइम बसेला, यहाँ पनि फुल कन्फिडेन्स साथ पुरै मिहिनेत गरेर बसिन्छ र जुन टाइममा एक्जिट हुने टाइम आउँछ त्यो टाइम चाहिँ लगभग लाइफमा जोसुकै मान्छेलाई पनि सधैँभरि आफ्नो पेसा अथवा आफ्नो व्यवसायमा रहन्छु भन्ने त हुन्न होला। तपाईँहरू जुनसुकै सेक्टरमा हुन्छ यो टाइम चाहिँ यो सेक्टर छोडेर फ्यामिली लाइफ जिउँछु अथवा आध्यात्ममा जान्छु अथवा धाम जान्छु, तीर्थ जान्छु, त्यो होला। त्यस्तै मेरो पनि छ र मेरो मैले के के योजनाहरू छ मैले लगभग तपाईँहरूलाई सुनाइहालेँ।
जस्तो भनौँ न यो हिजो आज त एकदम व्यस्त दैनिकी छन्, स्टुडेन्टहरू पनि धेरैजना आउनुहुन्छ होला, तपाईँ जस्तै त्यस्तो कोही विद्यार्थी चाहिँ भेट्नु भएको छ कि छैन?
हुनुहुन्छ, आउनुहुन्छ। लगभग म जस्तै विद्यार्थीहरू होइन, आश्रमकोहरू थुप्रैजना आउनु भएको छ, लगभग म जस्तै विद्यार्थीहरू ग्रुप मेम्बरहरू पनि हुनुहुन्छ, म जस्तै टाइपको होइन, पुरै आध्यात्मिकमा लागिसक्यो र अरू कुराहरू नभए पनि स्टक मार्केट चाहिँ गरेर आश्रममा बस्ने साथीहरू पनि हुनुहुन्छ, यहाँ स्वयम्भूमा बस्ने साथीहरू हुनुहुन्छ, त्यो हाम्रो स्टुडेन्ट हुनुहुन्छ, मेरो ग्रुपमा हुनुहुन्छ, सङ्गतमा हुनुहुन्छ, अहिले पनि धेरैजना हुनुहुन्छ।
जसो तपाईँ चाहिँ पहिला सँगै खेलेका साथीहरू वा सँगै पढेका साथीहरू होइन, तपाईँ त बिचमा घर परिवार सबै छोडेर पनि आउनुभयो, अहिले यति चाहिँ एउटा सक्षम प्राविधिक विश्लेषकका रूपमा चिनिनु भएको छ, ती साथीहरूसँग भेट हुन्छ होला, के भन्नुहुन्छ?
लगभग त्यो बेलाको साथीहरू चाहिँ एकदमै कम भेट हुन्छ, उहाँहरू पनि आफ्नो पाटोमा लाग्नुभयो। खास गरी जब म घर छोडेर निस्केँ त्यसपछि कनेक्सन एकदमै कम छ, त्यसपछि बनाइएको नयाँ साथीहरू अहिले बनेको साथीहरूसँग ज्यादा कनेक्सन छ। त्योभन्दा अगाडिको चाहिँ लगभग धेरै टाइम ग्याप हो, म जब घरबाट निस्केँ त्यसपछि कम भेट हुन्छ र कहिलेकाहीँ कुरा हुँदा राम्रै कुरा हुन्छ, लगभग सबैले राम्रै गर्नुभएको छ आफ्नो फिल्डमा, म पनि आफ्नो काम गरिरहेको छु। बिचमा म बरु अलिकति त्यो बाहिर निस्किँदा अब साधु हुँदाको स्थितिमा चाहिँ यसो नगर यसो गर्नुहुन्न भन्ने टाइपको सम्झाउन खोज्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सम्झाउन पनि खोज्नुभयो। अब सम्झी उहाँहरूले नै सम्झाएर सम्झी भन्न पनि क्रेडिट दिन ठिक हुन्छ। म फेरि आएँ नि त, लगभग केही न केही त यो दुनियाँमा यो संसारमा फेरि यो हामी कर्मयोगमा फेरि आएको छु, उहाँले सम्झाएर सम्झी भन्दा पनि हुन्छ, ठिक छ, राम्रो कुरा हुन्छ, साथीहरू जरुरी हुन्छ र त्यो बेलाको साथीहरू पनि हुनुहुन्छ, पछि नयाँ जोडिएको पनि हुन्छ। जुन बेला चाहिँ साधु हुँदा मात्र हुनुहुन्थ्यो र पछि कनेक्सन भएको छैन, उहाँहरूसँग पनि कहिलेकाहीँ एक दुईचोटि चाहिँ गफ भएको हुन्छ, उहाँहरू लगभग आफ्नो जीवन समर्पण गरेर बस्नु भएको छ, उहाँहरूसँग एक दुईचोटि भेट हुन्छ, सबै टाइपको सङ्गत हुन्छ र सबैले अहिले त राम्रै भन्नुहुन्छ, राम्रै गरेका छस् भन्नुहुन्छ।
जस्तो अहिले त तपाईँ भनौँ न धेरैजना विद्यार्थीहरूलाई पनि पढाउनुहुन्छ होइन, यो बिचमा एउटा के आरोप पनि लागेको छ भने जस्तो तपाईँले यो स्टक किन्नुभन्दा त तपाईँका स्टुडेन्टहरू सबैले नै किन्नुहुन्छ होइन, यो पनि एक खालको कर्नरिङ भएन भनेर पनि कुराहरू उठिरहेको हुन्छ नि।
होइन, मैले चाहिँ खास मैले डाइरेक्ट एडभाइस गर्ने भनेको युट्युब भिडियोमा हो र युट्युब भिडियोमा मैले तपाईँहरू हेर्नु भएको छ, मैले चाहिँ खरिद बिक्रीको लागि होइन, तपाईँहरूलाई एनालाइसिस सिकाउने उद्देश्यले भनेर भनिरहेको छु र तपाईँहरूले आफूले पनि एनालाइज गर्नुहोला। तपाईँहरू आफ्नो क्यापिटल लगाउनुहुन्छ, आफ्नो पैसा लगाउनुहुन्छ भने तपाईँहरूलाई मैले भनेको होस् अथवा मभन्दा जान्ने मान्छेले भनेको होस्, तपाईँको एकदम विश्वास गर्ने पात्रले भनेको होस्, तपाईँहरूले क्यापिटल लगाउनुहुन्छ भने तपाईँहरूको आफ्नो कन्फिडेन्स हुनुपर्छ। आफ्नो कन्फिडेन्स नभइकन नलगाउनु होला। र मैले भनेको मैले आफैलाई कति स्टकमा घाटा भएको छ र मैले भनेकोले तपाईँहरू के गरी नाफामा जाने हो र होइन, त्यो सम्भावना मलाई पनि त कति स्टकमा घाटा भएको छ, मैले भनेकोले तपाईँहरूलाई नाफामा जाने सम्भावना हुन्छ भन्ने कुरो तपाईँहरूले आफ्नो दिमागबाट हटाउनुहोस्। मैले राम्रो देखेको स्टकहरू त्यो टाइमको लागि राम्रो हुनसक्छ र तपाईँले पनि आफूले पनि हेर्नुहोस्, आफूले पनि एनालाइज गर्नुहोस्, राम्रो छ भने लिँदा पनि हुन्छ। तर मैले भनेको स्टक मेरो लागि पनि सधैँ राम्रो हुँदैन भने तपाईँहरूको लागि पनि राम्रो नहुन सक्छ। यो चाहिँ मैले तपाईँहरूलाई भिडियोमा पनि भन्ने गरेको छु, अहिले पनि भन्ने गरेको छु। र कर्नरिङको कुरो चाहिँ के हो भने हामी लिमिटेड उठाएर माथि बढाएर त्यो स्टकलाई नै बढाउँ त्यस्तो उद्देश्य कहिले पनि हुँदैन। कोही कोही स्टुडेन्टहरूले सोध्नुहुन्छ, सर यो सेयर राम्रो छ कि छैन, मैले यसो किन्न खोजेको तपाईँले जानेको हेरेर भनिदिनु होला भन्नुहुन्छ, सोध्नुहुन्छ। त्यो बेला चाहिँ यो राम्रो हुनसक्छ त्यस्तो चाहिँ कहिलेकाहीँ भन्ने गरेको छु र त्यो चाहिँ सबैले गरिन्छ। हामी साथीभाइमा म अलिकति टेक्निकल एनालाइसिसमा छु, नहुनेले पनि त आफ्नो साथीभाइलाई आफ्नो सर्कललाई यो चाहिँ राम्रो छ कि छैन भनेर चाहिँ सामान्य सल्लाह दिनुहुन्छ। मैले पनि दिएको छु, अरू साथीहरूले पनि सबैले दिनुहुन्छ होला। र त्यसलाई चाहिँ अब यो कर्नरिङसँग जोड्न सकिँदैन, जोड्न मिल्दैन जस्तो लाग्छ मलाई।
भनेको मतलब चाहिँ सबैजना मिलेर यो स्टक बढाउने वा घटाउने भन्ने लाइनमा चाहिँ तपाईँ हुनुहुन्न?
त्यस्तो लाइनमा चाहिँ कहिले पनि छुइनँ र त्यो चाहिँ उद्देश्य पनि होइन।
जस्तो यो तपाईँ त तान्त्रिक विद्या पनि केही अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, तान्त्रिक बाबा भनेर पनि तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ होइन। यो प्राविधिक विश्लेषण चाहिँ अलिकति कोर वैज्ञानिक चिज पनि भयो। कहिलेकाहीँ दुईटा कुराको फ्युजन हुन्छ कि हुँदैन यो सेयरको वा चाहिँ कहिले किन्ने कहिले बेच्ने भन्ने कुरामा?
लगभग सुरुमा के हुन्छ नि, हामी साइन्समा पढिरहेको लगभग हामी पछिल्लो पुस्ताको मान्छेहरू होइन, अहिले पनि हामीलाई सपना देखेको कुरो साँचो लाग्दैन। म पनि सुरुमा तन्त्र साधनाको प्र्याक्टिस गर्दा केही न केही आध्यात्ममा रुचि भयो, गर्दै गएँ र ठुलो गुरुहरूसँग, ठुलो तान्त्रिक गुरुहरूसँग भेट भयो, लगभग आश्रमहरूमा उहाँसँग सँगै बस्ने सौभाग्य प्राप्त भयो र सिक्ने अवसर मिल्यो। सिक्दै गर्दा त्यति धेरै म यो यस्तो विधिमा विश्वास गर्ने मान्छे थिइनँ। आध्यात्ममा विश्वास भए पनि योमा विश्वास थिएन। र गर्दै जाँदा त्यो सबै मैले गरेको कुराहरू, मैले बुझेको कुराहरू भ्रम, सपना जस्तै भ्रम होइन कि भन्ने चाहिँ त्यो बेला पनि हुन्थ्यो, कहिलेकाहीँ अहिले पनि हुन्छ। र जुन बेला म त्यो एक्सपिरियन्स गरिरहेको हुन्छु त्यो बेला त रियलमा गरिरहेको हुन्छु। जस्तै हामी एउटा सपनाको इक्जाम्पल लिन सक्छौँ क्या, तपाईँ ड्रिममा हुनुहुन्छ भने ड्रिममा तपाईँले दुःख परिरहेको छ भने तपाईँलाई ड्रिममा हुन्छ त त्यो रियल हो, बिउजेपछि नै थाहा हुन्छ। हामीले तन्त्र साधनाको विभिन्न पाठहरूलाई पनि त्यही रूपमा लिन सक्छौँ। जबसम्म तपाईँ तन्त्र साधनामा हुनुहुन्छ, तपाईँ साधनामा बस्नु भएको छ, तपाईँ त्यो विधि फलो गरिरहनु भएको छ, त्यो बेला चाहिँ तपाईँको 100% रियल हो। र हामीले दुईवटा संसारलाई अलिकति भिन्दै रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो तमाम चिजहरू हेरिरहँदाखेरि अहिले भनौँ न बजारमा तपाईँले विद्यार्थीहरूलाई सिकाउँदै गर्दाखेरि भनौँ न अघि नै पनि मैले भने विभिन्न खालका आरोपहरू पनि लाग्छन् होइन, तपाईँ लाइभ ट्रेडिङ गरेर चाहिँ धेरैजना भोलि सम्भावित जोखिममा छन् भन्ने पनि हुनसक्छ, वा तपाईँले चाहिँ यो कानुनले नदिएको कामहरू गर्नुभयो भनेर पनि बजारमा यो चिजबिजहरू आउँछ होइन। कहिलेकाहीँ चाहिँ त्यो शान्ति खोज्दै हिँडेको तपाईँलाई यो कुराले एकदम बढी डिस्ट्र्याक्ट गरेर कहिलेकाहीँ एकदम त्यो फ्रस्ट्रेसन जस्तो हुँदैन?
त्यो हुन्छ। म अलि आध्यात्मिक मान्छे भएको हुनाले अलि ध्यान योगमा फोकस गर्छु। कुनै टाइममा भयो भने त्यसले कन्ट्रोल गर्न होला, अलिकति सहज हुन्छ, कन्ट्रोल गर्न सजिलो हुन्छ र त्यो हुन्छ। त्यो चाहिँ सामान्य मान्छेको आफूले कुनै पनि काममा कुनै पनि सेक्टरमा गइसकेपछि हामीलाई त्यो कहिलेकाहीँ काम राम्रो हुँदैन, कहिलेकाहीँ मैले गरेको ट्रेड राम्रो हुँदैन, अब कहिलेकाहीँ अब अलिकति सोसल लाइफमा आइसकेपछि सोसल मिडियाहरूको न्युजहरूको त्यसको नेगेटिभ कुराहरू आउँछ। त्यसले गर्दा जसले मलाई चिन्नु भएको छ उहाँहरूलाई त त्यो न्युज हेरेर केही फरक पर्दैन। मलाई चिन्ने भन्दा नचिन्ने मान्छे अहिले पनि ज्यादा हुनुहुन्छ र फर्स्ट टाइम त्यही न्युजबाट त्यही म्यासेज उहाँले रिसिभ गर्नुभयो भने त उहाँहरूलाई म त्यस्तै लाग्छ र त्यो हिसाबले पर्छ र कोहीले त्यस्तो तरिकाले बिहेभ पनि गर्नुहुन्छ। तर मैले आफूले चाहिँ म को हुँ भन्ने बिर्सेको छुइनँ र म को हुँ भनेर याद दिलाउनको लागि बेलामा ध्यान गर्छु, साधना गर्छु र त्यसले मलाई म यस्तो मान्छे हुँ, मैले गर्नुपर्ने काम यो हो भनेर चाहिँ त्यसले फोकस गर्छ र बाँकी कुरालाई चाहिँ अरू टाइममा कहिलेकाहीँ त्यो डिस्ट्र्याक्ट गरे पनि आफ्नो ध्यानमा केन्द्रित हुन, आफ्नो काममा केन्द्रित हुन चाहिँ सकिरहेको छु अहिलेसम्म।
जस्तो तपाईँले सिकाउने प्राविधिक विश्लेषणमा चाहिँ खास के के कुरा सिक्न पाइने हो?
हामीले प्राविधिक विश्लेषणमा खास गरी प्राइस एक्सनलाई ज्यादा फोकस गर्छौँ, टेक्निकल इन्डिकेटरहरूलाई ज्यादा फोकस गर्छौँ र संसारमा चलिआएको प्राविधिक विश्लेषणको ज्यादातर सबै कुराहरू नै स्टुडेन्टले जानुन् भन्ने मेरो उद्देश्य रहन्छ। हुन त अब लिमिटेड क्लास हुन्छ, लिमिटेड टाइम हुन्छ, त्यसमा कति सिकाउन भ्याइएला, तर मैले सिकाउनु पर्ने जति जति स्टुडेन्टलाई चाहिँ मार्केटमा टिक्न र मार्केटमा बस्न जरुरी हुन्छ, यदि प्रोफेसनल ट्रेडर बन्न जरुरी हुन्छ, त्यति कुराहरू चाहिँ म स्टुडेन्टलाई दिन सकौँ भन्ने मेरो उद्देश्य रहन्छ।
जस्तो तपाईँले त जीवनको एउटा सुन्दर पक्षलाई पनि निहाल्नु भएको छ, तपाईँभित्रको तपाईँलाई पनि मनन गर्नुभएको छ, साधु भएर हिँड्नु भएको छ। यो सेयर बजारका चाहिँ सुन्दर पक्षहरू के देख्नु भएको छ?
सेयर बजारको सुन्दर पक्ष भनेकै हामीले यसमा जब कोही पनि साथीहरू सेयर मार्केटमा आउनुहुन्छ, तपाईँहरूको धैर्यतामा विकास हुन्छ, तपाईँहरूको एक्सपिरियन्स भिन्दै लेभलको हुन्छ। तपाईँहरूको एज अ आम मान्छेको भन्दा हामीले स्टक मार्केटमा लागेपछि नि कमन सेन्स ज्यादा डेभलप हुँदो रहेछ। मलाई स्टक मार्केटमा म छु भनेपछि मलाई पुँजी बजारको बारेमा जान्नु पर्यो, न्युजको बारेमा जान्नु पर्यो, मान्छेको साइकोलोजीको बारेमा जान्नु पर्यो। जो पनि साथीहरू क्यापिटल मार्केटमा रहेर लामो समय टिक्नुहुन्छ उहाँको कमन सेन्सहरू राम्रो हुन्छ होइन। अब तपाईँले मार्केटको नलेज त हुने भइगयो, तपाईँलाई आर्थिक गतिविधिहरूको नलेज हुन्छ। अब थुप्रो कुराले तपाईँलाई आफ्नो लाइफलाई धैर्यता पनि एउटा जरुरी कुरा हो क्या। र तपाईँले क्यापिटल मार्केटमा आएर ट्रेड गरेर त्यो प्रेसर घटेको बेलाको र बढेको बेला पनि हुन्छ। तपाईँले किनेको सेयर सधैँ सर्किट हान्दै बढिरहेछ, त्यो बेला पनि घटेको बेलाभन्दा कम प्रेसर हुँदैन। बेच्ने कि नबेच्ने, कहिले बेच्ने? यदि तपाईँले यो क्यापिटल मार्केटको खास गरी हाम्रो मनी त अहिलेको जमानामा एकदम महत्त्वपूर्ण हो, यसलाई चाहिँ तपाईँ म्यानेज गर्न सक्नुभयो भने लाइफको विभिन्न पाटोहरूलाई ज्यादा म्यानेज गर्न सकिन्छ। र तपाईँ यो चाहिँ एउटा क्यापिटल मार्केटको सुन्दर पक्ष हो। यहाँ धेरै प्रेसर छ, यहाँ धेरै तनाव पनि छ र तपाईँले यसलाई म्यानेज गर्न सक्नुभयो भने लाइफको विभिन्न पाटोलाई पनि सजिलै म्यानेज गर्न सक्नुहुन्छ र त्यसले तपाईँहरूलाई लाइफमा पनि अगाडि बढ्न खास गरी धैर्यताको पाटोमा चाहिँ धेरै मद्दत गर्छ जस्तो लाग्छ।
हुन त तपाईँ प्राविधिक विश्लेषक हुनुहुन्छ, यो प्रश्न तपाईँको लागि जायज छ छैन बा त्यसको पाटो अलग होला, तर तपाईँ अलिकति आध्यात्मतिर लाग्नु भएको मान्छे हुनाले पनि मैले प्रश्न गर्दैछु। नेपालको सेयर बजारमा अलिक बढी नकारात्मक कामहरू गर्ने होइन, नियामकले पनि अलिकति कता कता बाटो बिराए जस्तो देखिने होइन, यो चिजलाई चाहिँ त्यो आध्यात्मिक अजय सिंह थापाले चाहिँ कसरी हेर्छ?
खास गरी नि प्रत्येक मान्छेले आफ्नो काम के हो र म त्यो काममा फोकस छु कि छैन भनेर नियामक निकायले पनि सोच्नुपर्ने हो क्या। जस्तै हामीले कति नियमहरू बनाउँदै गर्दा त्यसले साँच्चीकै पुँजी बजारलाई हित गर्छ कि गर्दैन। यदि पुँजी बजारको नियामक निकाय भने त पुँजी बजारकै हित सोच्नुपर्ने हो र उहाँहरूले त्यो काम पुँजी बजारको हितको लागि हो कि होइन। यदि सही काम हो भने पनि फेरि समय सही हुनु जरुरी छ। जस्तै मैले कुनै स्टक किन्दा राम्रो स्टक किन्छु भने त सही टाइममा किन्यो भने त फाइदा हुन्छ। त्यस्तै त नियामक निकायले गर्ने काम पनि सही काम पनि हुनु पर्यो र त्यो गलत टाइममा आयो भने सही काम सही भन्न मिल्दैन जहिले पनि। कति कामहरू राम्रो काम भए पनि गलत टाइममा भइरहेछ होइन, अनि कति काम त नराम्रै कामहरू नियामक निकायले साँच्चीकै यसले पुँजी बजारलाई हित गर्छ भन्न सकिने पनि छैन। कति नियमहरू हामी अहिले सुनिरहेको छौँ, त्यसमा आन्दोलनहरू पनि भइरहेछ, त्यो भिन्दै पाटो होला। र नियामक निकाय चाहिँ आफ्नो कामप्रति इमान्दार छैन भन्ने कुरो चाहिँ भन्न चाहिँ अहिले अप्ठ्यारो छैन, जो पनि लगानीकर्ताले सजिलै भन्न सक्नुहुन्छ। र नियामक निकायमा हुने मान्छे जस्तै हामी जुन पनि क्षेत्रमा छौँ, आफ्नो काममा छौँ, हामी आफ्नो त्यहाँ काम गर्न आएको हो र त्यसले म जुन सेक्टरमा छु त्यो सेक्टरमा पुँजी बजारको नियामक निकाय चाहिँ आफ्नो काम राम्रोसँग नगरिरहेको भन्न सजिलै छ। र अब आउने अहिले त लगभग चेन्ज हुने प्रोसेसमा हुनुहुन्छ, के हुन्छ अब आउनेले चाहिँ त्यो कुरो विचार गर्नुहुन्छ र राम्रो काम पनि राम्रो टाइममा सही टाइममा गऱ्यो भने मात्र राम्रो हुन्छ। र पुँजी बजारको नियामक निकायले अहिलेको काम राम्रो गरिरहेको छैन, यो सबैले भन्नुभएको छ, यो ठिकै कुराहरू भन्नुभएको छ होइन। अब कति कुराहरू चाहिँ राम्रो काम भएको पनि सही टाइममा भएको छैन क्या, त्यसले झन् दुःख दिन्छ। राम्रो काम सही टाइममा भयो भने त्यसले राम्रो रिजल्ट दिन्छ, राम्रो काम पनि सही टाइममा नहुँदा राम्रो रिजल्ट दिँदैन। हुन त मैले यही कुराको दोहोऱ्याएर भने यही नै हो भन्नुपर्ने यसमा चाहिँ।
सेयर बजार सुन्दर छ।
बजारभित्रका अङ्कहरू फगत अङ्कहरू मात्र होइनन्, बरु समृद्धिका मापक हुन्। कार्यक्रम सेयर बजार सुन्दर छ आजका लागि यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म रेखा चन्दलाई बिदा दिनुहोस्। नमस्ते।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ। सेयर बजार